हुँदो रहेछ। त्यतिसम्म गर्न सक्यो भने भोलिको दिन बिस्तारै गर्न टाइम दिनुपर्छ है, हामीले वेट गर्नुपर्छ, टाइम दिनुपर्छ। तर फ्यामिलीभित्रको मान्छेले चाहिँ वेट गर्छ, टाइम गर्छ, तर बाहिरको कस्टमर हाम्रो त्यो फ्यामिलीभित्रको मात्र मान्छे चाहिएको होइन नि त। अझ होल नेपाल, अझ होल वर्ल्डले चाहिँ त्यो कुरालाई चाहिँ एप्रिसिएट गरोस्, त्यो कुरालाई चाहिँ अगाडि फरवर्ड तरिकाले लगेर जाओस् होइन, त्यो नाम चाहिँ होइन अझ अझ राम्रो तरिकाले ब्रान्डको रूपमा चाहिँ अझ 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 चाहिँ राम्रो तरिकाले जाओस् भन्ने कुराहरूमा चाहिँ बुझिसकेपछि तपाईँ हामीले लगाएर मात्र हुँदैन कि, अरूले पनि लगाउनु पर्छ कि। तपाईँले एकैजनाले 100वटा किनेर पनि केही पनि हुँदैन कि, तर हजारजनाले चाहिँ त्यो एउटा एउटा किनिदियो भने त्यो इनफ हुन्छ कि, तर एउटैजनाले हजारवटा किन्यो भने त्यसको अस्तित्व केही पनि हुँदैन कि है। म चाहिँ त्यही भन्छु है, किन भन्दाखेरि एउटा मान्छेले 1000 किन्नु र अझ हजारजनाले एउटा एउटा पिस किन्नुमा त्यो धेरै डिफ्रेन्ट भ्यालु र त्यसको मार्केटिङ लेभल चाहिँ धेरै खतरा हुन्छ कि, मार्केटिङ लेभल चाहिँ खतरा जान्छ कि, किनकि एउटै मान्छेमा मार्केटिङ हुन्छ नि त, त्यो एउटै मान्छेले मात्र बुझ्छ, एउटै मान्छेले हजारवटा सेट किन्यो भने त्यसलाई not marketing, not a business के, त्यो बिजनेस हुँदैन कि। बिजनेस भनेको कस्तो भन्दाखेरि चाहिँ म बिजनेस फिल्डको मान्छे त होइन, तर मेरो त्यो दिमाग चाहिँ छ कि, तर हजारजना मान्छे एकजना मान्छेले हजारवटा सेट किन्नु र तर हजारजना मान्छेले चाहिँ एउटा सेट किन्नुमा धेरै डिफ्रेन्ट भ्यालु हुन्छ। त्यो एउटा माया त्यो होला, तर बिजनेसमा माया दया माया भन्ने हुँदैन कि। बिजनेस भने business is business, money is money के है, त्यो चाहिँ हो। बिजनेसमा चाहिँ अलिकति दिमाग माइन्ड लगाउनुपर्छ, ग्रो गर्नुपर्छ। यो कुराले चाहिँ not only आयुजी के, यो आयुजीले मात्र गरेर पनि त्यो हुँदैन है। आज नेपालीलाई चाहिँ त्यो खालको चाहिँ गर्न गर्दैछ बिस्तारै है, गर्दैछ है, फेरि गर्दैछ उनीहरूले गर्दैछ सिक्दैछ भनेर मात्र पनि हुँदैन नि त। हामीले पनि अलिकति आफूले बुझेको कुराहरू भन्नु पर्यो, सिकाउनु पर्यो। यस्तो तरिका हामीले बोल्दै गर्दै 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 जाँदाखेरि सिक्छ पनि गर्छ पनि मान्छेले, उनीहरू हामीभन्दा त धेरै बुझ्ने जान्ने छ र पनि भए पनि मान्छेले चाहिँ बुझाउनु पर्यो नि त। नेगेटिभ तरिकाले होइन, इभन त्यो पोजिटिभ तरिकाले चाहिँ मान्छेलाई बुझाउनु र सम्झाउनु पर्छ कि त्यो कुराहरू चाहिँ, त्यस्तो कुराहरू चाहिँ।
सही हो, कुरा सही हो, तपाईँले भनेको कुरा एकदम हो। सिकाउनु पनि पर्छ, हामीले नबुझेको कुराहरू मेसेज गरेर बताउनु पर्छ, यस्तो यस्तो गर्नु, यस्तो यस्तो बुझ्नु। योचोटि त भयो भन्दै थियो, अब अर्कोचोटि बुझ्ला नि। यो कुरामा चाहिँ ध्यान
नाइ यस्तो हो ब्रदर, अहिले पनि केही पनि भएको छैन, उनीहरूको दोष होइन, उनीहरूको दोष होइन, कुरियरको दोष हो।
छैन। अँ
हामी त्योपट्टि पनि नजाऊँ है, यस्तो ब्रडहरूमा यस्तो कुराहरू गर्दा अलिकति नराम्रो सुनिन्छ कि।
अँ अँ
अब हामीले त्यस्तो कुराहरू गर्न थाल्यो भने अलिकति नमजा लाग्छ, अरूलाई पनि त्यो हुन्छ कि।
अँ, उम्, उम्,
यो कुराहरूलाई नगरौँ हामीले होइन, यो कति के भयो त्यो भने हामी चाहिँ
उम्, उम्। होइन, यसमा त भाइको त गल्ती छँदै छैन नि, कुरियरको गल्ती हो नि यसमा त। 100% उसको गल्ती हो, भाइको यसमा केही गल्ती छैन।
नाइ भाइको पनि गल्ती होइन, कुरियरको पनि गल्ती होइन, तर त्यो कुरियर चाहिँ फेक रहेछ कि, कुरियर चाहिँ त्यो चुज गर्नु चाहिँ गलत गल्ती रहेछ, कुरियरको पनि दोष छैन, त्यो चाहिँ त्यस्तै हो।
उम्,
वेट गरौँ होइन, सबर गरौँ। तर भित्रको मान्छेले चाहिँ सबर गर्छ, तर बाहिरको मान्छेले यस्तो तरिकाले भयो भने चाहिँ चल्दैन कि।
उम्, अँ, त्यही
किन भन्दाखेरि चाहिँ अब गर्दैछ है उनीहरूले पनि फेरि हामीले त्यो पनि बुझ्नुपर्छ, उनीहरू दुईजनाले गर्दैछ, सिक्दैछ।
उम्,
अब सिक्दै सिक्दै जाने के कुरा तपाईँलाई पर्फेक्ट जब जन्मिँदै जाँदा तपाईँले हरेक कुरा जहाँ तपाईँले भात खाने कसरी हो, तपाईँ बोल्ने कसरी हो, तपाईँ चाहिँ होइन मान्छेसँग बिहेभियर कसरी गर्ने, तपाईँलाई जन्मिँदै थाहा त हुँदैन नि त होइन।
उम्,
केही कुराहरू पनि सिक्दै सिक्दै बोल्दै बोल्दै गर्दै गर्दै जाँदा जाँदै सिक्ने हो कि मान्छेहरूले।
उम्,
त्यही भएर उनीहरूले सिक्दैछ, स्टार्टिङ फेसमा छ र भोलिको दिनमा गर्छ।
उम्, उम्। हामीलाई त केही छैन, हामी त जति दिन पनि पर्खेन केही छैन। हामी त आफ्नो फ्यामिली हो, अरू अरू बुझ्दैन नि त। बिजनेस भनेको त एक दुईजनाले चल्ने चिज होइन। हामी त फ्यामिली मान्छे, हामी त अझै 10 दिन पनि लेट भयो भने केही हुँदैन, हामीलाई त केही फरकै पर्दैन।
अनि हाम्रो देवी दिदीले त पुरा त्यो अनि त्यो र त्यो भाइको उसमा त इन्टरभ्यू दिनुभएको थियो त, अनि कामको लागि दुईजना स्टाफ खोजेको हो दिव्य दिदी, त्यही न्युज आइरहेको थियो हो, साँच्चै हो? के हो भन्नु त ल,
हजुर।
तपाईँले पुरा इन्टरभ्यू दिन जानुभयो भाइको त्यो उसमा चाहिँ दुईजना स्टाफ चाहिएको थियो नि त भाइको त्यो उसमा, अब चाहिँ तपाईँले इन्टरभ्यू दिन जानुभएको कि के हो?
नमस्ते सबैजनालाई, गुड मर्निङ। केमा भाइ, मैले त केही बुझिनँ हौ, कता इन्टरभ्यू दिन गएर म?
नै तपाईँले त्यो जानुभएको रहेछ कि तपाईँ त्यो उता भाइको दोषमा कि मलाई त्यो इन्फर्म आएको थियो कि।
त्यत कहाँ जाने हो भाइ त्यस्तो।
तर साँच्चीकै कुरा हो है, यहाँ प्याकिङको दुईजना मान्छे चाहियो भनेर बुहारीले हालेको थियो नि अस्ति नै। त्यो कोही कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क राख्नु होला है उनीहरूलाई। साँच्चीकै कुरा हो यो चाहिँ फेरि। प्याकिङमा दुईजना, साँच्ची कुरा हो।
साँच्चै हो, साँच्चै हो, साँच्चै हो। प्याकिङ मात्र होइन, कम्प्युटर सिस्टम हरेक इन्टरनेट सुविधाहरू जानेको मान्छे हुनुपर्छ। अलराउन्डर।
कोही हुनुहुन्छ त्यस्तो इच्छुक भने उनीहरूसँग सम्पर्क राख्नु होला है, यो चाहिँ साँच्चीकै कुरा हो। उनीहरूलाई कर्मचारी चाहिएको छ अरे नजिकको कोही हुनुहुन्छ भने काठमाडौँ भ्यालीकै।
हामी त टाढाको छौँ हौ, यता झापातिर परियो अनि नभए त केही म त पैसै नलिई बरु सहयोग गर्थेँ 2-4 दिन भाइलाई।
काममा चाहिँ यस्तो हुँदैन दिदी, काम भनेको काम हो कि।
होइन, खाना दिए भने भयो मलाई।
नाइ नै काम भनेको काम हो, माया भनेको माया हो, बुझ्नुभयो नि। काममा चाहिँ म फ्रीमा गर्थेँ, त्यो गर्थेँ भने चाहे आफ्नो बाउकै बिजनेस छ भने पनि स्यालेरी चाहिँ लिने मान्छे चाहिँ म हो है। होइन, मेरै बाउको कम्पनी छ भने मेरै बाउको कम्पनी छ स्यालेरी हो लिने हो कि, साँच्चै हो कि। त्यो कस्तो भन्दा माया हो, माया हो, माया हो, माया हो। तर मनी, माया भन्दा नि मनी म्याटर्स गर्छ कि यो संसारमा चाहिँ, बुझ्नुभयो नि। त्यही भएर आफ्नै बाउको कम्पनी छ भने पनि म चाहिँ मेरो बाउको कम्पनी हो, म चाहिँ स्यालेरी लिँदैन, मेरो बाउले चाहिँ होइन लिने हो, डटेर लिने हो।
जब भनेर गइसकेपछि त्यसको पैसा त लिनु पऱ्यो नि होइन।
लिनु पर्यो नि, किन नलिनु, लिनु पर्यो नि, मजाले लिनु पर्यो, जोसुकै होस्।
मायाले खाना पुग्दैन।
त्यसमा चाहिँ म पनि पर्छु है।
मायाले खाना संसार थाम्दैन।
त्यसमा चाहिँ म पनि पर्छु, म पनि काम गरेको पैसा त लिएरै छाड्छु।
त्यो त हो हुन त, अब ठिकै छ, त्यो पनि नजिकै भयो भने गरौँला, त्यो पनि केही छैन।
देवीजी आजभोलि कता गायब हो देवीजी? देख्नु न तपाईँ आजभोलि त अनि।
होइन, म तलबाट सुनिरहन्छु भाइ।
नदेख्न मात्रै जसुकै रिक्वेस्ट गरेर कुदिरहेको हुन्छ त।
ओइ चुप, अर्कालाई उयो गर्छौ, डाउन फिल गर्छौ त्यहाँ कुरा लाएर
जसुकै रिक्वेस्ट गर्दै कुदिरहेको हुन्छ बुढी माउ।
होइन देवीमा दिदी खासै आउनुहुन्न नि त, पहिला जस्तो जस्तो कन्टेन्ट आउनुहुन्थ्यो नि त कन्टेन्ट्सली।
गरिन्छ त आफ्नो। होइन, अब त्यहाँ सबैजना हुनुहुन्छ, बोल्दै गर्नु। तलबाट म उयो लाइक गरिरहन्छु भाइ, तलैबाट सुनिरहन्छु। धेरै माथि पनि चढेर अब ठिकै छ, हजुरले बोल्नुहुन्छ, भाइले बोलेको मनपर्छ, भाइले कुरा गरेको मनपर्छ, लेजेन्ड भाइको।
मेरो बोलीमा मनपर्ने मान्छे पनि छन् र आमामा मन पर्दैन होला।
मुन्न परी यहाँ माथि म आएँ त।
गाह्रो छ।
भाइको कुरा त कुरै नगर्नु। पहिले पहिले पनि त्यो मलाई त सुरुमै हाम्रो लेजेन्ड भाइ जता जानुहुन्थ्यो त्यतै कुद्थेँ के म, अरूतिर त म त जाँदै जाँदिनँ थिएँ।
किन गाली सुन्नलाई?
अँ, मजा आउँथ्यो क्या त्यो राम्रो गाली, गाली पनि होइन क्या भाइ, तपाईँको त जो गालीमा नि सत्य हुन्थ्यो क्या, सत्यता हुन्थ्यो क्या, त्यो गाली गाह्रो गाह्रो कराउनुहुन्थ्यो नि, त्यो यथार्थ हुन्थ्यो क्या। बुझ्दै लाँदाखेरि पहिले त मलाई आमामामा यो भर्खरको केटा हो कि बुढो मान्छे हो कि भनेर पहिले चिनिहालेँ क्या। अनि फोटो हेर्छु है, भर्खरको ठिटो देख्छु, ए बाबा रे के बोलेको यो भनेर। भरे त अनि बुझ्दै लाँदा त यथार्थ पो बोलेको रहेछ।
मेरो फोटो चाहिँ कहाँ थियो दिदी त्यति बेला? मेरो फोटै थिएन त्यति बेला कहाँ।
नै तपाईँको त्यो जुन अहिले यो फोटो होइन, अर्को छ नि एउटा, त्यो चाहिँ भाइरल एउटा फोटो छ नि तपाईँको जुन यस्तो गरेको।
तिनवटा टाउके।
अँ, अनि त्यो जताततै हेर्थेँ क्या म, साँच्चै होला। अनि म अरूतिर चाहिँ जाँदैन, तपाईँकै नि त्यो बोली सुन्न नि, तपाईँको त्यो एउटा यथार्थ बोली सुन्न जान्थेँ क्या म।
तर हामीले हिजोको दिन बोलेको कुराहरू त अहिले सत्य भएको छ नि त देवी दिदी, भयो कि भन्नु त?
एकदमै एकदमै।
तर अरूले गरेको कुराहरू त्यो प्रमाणित नहोला, तर हामीले गरेको कुराहरू, हामीले बोलेको कुराहरू पुरा भएको छ, हरेक कुरा पुरा भएको छ।
होइन
साँच्चै हामी कहिले पनि हार मानेको छैन है केही कुराहरूको लागि चाहिँ। अहिलेसम्म जितेकै छ है, जितेकै छ हामीले अहिलेसम्म।
छैन छैन, एकदम।
टिकटकका त्यस्ता त्यो के
मैले त्यति बेला पनि तपाईँले जुन बोल्नुहुन्थ्यो नि भाइ, त्यो बेलै सत्य सम्झिरहेको थिएँ क्या, भोलि यो यथार्थ नि हो भनेर। त्यतिखेरै मैले त्यो एउटा मनमा लागेको हुन्छ नि, एउटा मेरो भित्री मनमा यो यथार्थ हो भनेरै नै तपाईँको बोली सुने, त्यो त्यतिखेरै नै लागेको, विश्वास लागेको के। अहिले त विश्वास नहुने कुरै भएन, त्यो त सबैले झन् बुझिसके अरू अरूले पनि।
अहिले त प्रुफ पनि भयो। उतातिरको साथी आएर मलाई उल्टै उल्टै एप्रिसिएट गर्छ त मलाई।
प्रुफ त त्यसै भइगयो। अब चाहिँ सबैले पनि कान कानमा गुन्ज्यो नि त। त्यतिखेर त दुई चारजनाको अझै पनि भ्रमहरू थियो होला त्यो बेला तपाईँले बोलेका कुराहरू कतिले पत्याएकै थिएनन्, कतिले त ए यो अनि मैले त त्यो
बुझी बुझी होइन, बुझी बुझी पनि बुझ पचाएको थियो क्या दिदी त्यति बेला चाहिँ।
अँ हो
यस्तो बुझी बुझी पनि बुझ पचाएको थियो, उनीहरूलाई थाहा थियो यो चाहिँ सक्सेस छैन, यो चाहिँ फेकै हो भन्ने थाहा थियो, र पनि बुझ पचाएको थियो मान्छेहरूले।
उम्, सही भन्नु। उम्,
हो।
धेरैले।
त्यो अनि कतिपय मान्छे त्यही कुरालाई लिएर फाइदा पनि लुट्यो नि त, कसैले युट्युब च्यानल बढायो।
तपाईँ पहिला बोल्नु हुँदैन थियो अरे। अँ, म बोल्दिनँ थिएँ नि भाइ, म पहिले बोल्दिनँ थिएँ, तर बेला बेला चढेर चाहिँ बेला बेला एक दुईजनामा मैले एक दुई बोल्थेँ, त्यो अटोमेटिक बोल्न आउँथ्यो क्या मलाई पनि। त्यो त्यतिकै म जान्दिनँ थिएँ र पनि